श्री राधेश्याम। आज हाम्रो बिचमा अत्यन्तै पुरानो शरीर, वर्षौँ पुरानो शरीर भए तापनि भगवानको भक्ति र साधनामय जीवन बिताउनु भएकी हाम्रो आदरणीय हरिमाया पौडेल आमा को साथमा छौँ। हरिमाया आमा, दीक्षित नाम के हो आमा?
हँ?
दीक्षित नाम चाहिँ के हो?
दीक्षित नाम यही हो, नत्र त दिलमाया हो, नत्र त पहिला त दिलमाया हो।
हरिमाया दासी हो?
हरिमाया दासी हो।
आमा चाहिँ कति वर्षको हुनुभयो?
88।
88 वर्षकी। 88 वर्षकी आमाले अघि आएर यसरी मलाई झम्टिनु भयो, यसरी यसरी तान्नुभयो, माया गर्नुभयो, यसरी माया गर्नुभयो कि त्यो हेर्दाखेरि अद्भुत थियो। त्यो दृश्य त गोविन्द बाबुले खिच्नु भएन, तर हृदयमा छ। आमा, दीक्षा मन्त्रले कति वर्ष भयो?
77।
77 वर्ष पहिले केलादीघाट महाराजजीसँग, भागवत शरण महाराजजीसँग दीक्षा लिएर वैष्णव धर्ममा लाग्नु भएको रहेछ। भागवत शरण महाराजजीले नेपालमा सबभन्दा पहिले कहाँ साधना गर्नुभयो?
रामघाटमा।
रामघाट भन्ने कहाँ छ?
केलादीभन्दा अलि माथि।
अनि त्यहाँबाट फेरि केलादी किन जानुभयो?
रामघाटमा त्यहाँ त्यो पौवा जलाइदिए।
कसले?
कसले जला, कसले जला, हामीले भजन बस्दै थियौँ, हामी बसेर उठेर हामी हिँड्यौँ, त्यहाँ त्यो पौवा जलाइदिए। अनि त्यहाँ बस्ने ठाउँै भएन, केलादी जानुभयो र अनि सुरु गर्नुभएको महाराजजीले।
ए, हजुरले दीक्षा लिने बेलामा कति वर्षको हुनुहुन्थ्यो?
11 वर्षको।
11 वर्षको उमेरमा वैष्णव बन्नुभएको।
नसुनी।
विवाह?
7 वर्ष।
7 वर्षमा विवाह भयो हजुरको। विवाह कति वर्षसम्म उहाँ रहनुभयो?
57 के अरे 97सम्म बस्नुभयो, 99सम्म बस्नुभयो भनौँ अब।
उहाँ कति वर्ष हुनुहुन्थ्यो?
उहाँ हुनुहुन्थ्यो 68को, 68 वर्षको। म त्यो कति वर्षको भन्दा अब 8 वर्ष मेरो भयो, अब 38 वर्षको उहाँ हुनुहुन्थ्यो।
उहाँ चाहिँ 8 वर्ष कि श्रीमान 38 वर्षको।
उहाँ 38 वर्ष। 38 वर्ष।
सुन्दै हुनुहुन्छ नि कथा कहानी? 38 वर्षको व्यक्तिले 8 वर्षकी बच्चीसँग बिहे गर्नुभयो।
दुई बिहा भएको, त्यही भएर।
हजुर दोस्रो हो?
दोस्रो।
कहानी पनि गजब रहेछ।
गजब भइसक्यो।
अनि बिहे गरेर लगेपछि अब 8 वर्षकी हजुर त मेरो छोरी बल्ल 8 वर्षकी छन्, म सम्झिन सक्छु, म बुझ्न सक्छु 8 वर्षको बच्चा कस्तो हुन्छ भन्ने कुरा।
आजकल घाघरी लाउँदैन, उतिखेर घाघरी लाइन्थ्यो हामीले।
8 वर्षको बच्चाको स्वभाव कस्तो हुन्छ? मेरो छोरी 8 वर्षकी छन् क्या अहिले, मलाई लुस्ने लुस्ने र कुद्ने अनि हप्काउने थर्काउने त्यस्तो स्वभाव छ।
देखिरहेको छु।
बिहे गरेपछि श्रीमानसँग कुस्ती लडामाथि गर्नुभयो होला?
होइन, यस्तो थियो, दाइ भाइ थिएनन्, त्यसो हुँदा माइतैमा थिएँ, त्यसो भएर त्यति उहाँ श्रीमानको घर अन्तै थियो, मेरो घर अन्तै भएको हुनाले त्यस्तो केही प्रभाव परेन।
बिहे गरेर लाँदाखेरि कहाँ कहाँ राखेर लानुभयो के हो?
लाँदै लानु भएन।
बिहे मात्रै भयो?
घरबाट के अरे यसो गोठातिर बिहा भयो, भित्रतिर घुसारियो उही माइतैमा।
ए, अनि कति वर्ष कि भएपछि जानुभयो त घर?
घर जाँदै गइनँ, बुढैलाई यतै ल्याएँ।
ए, कुरो कहानी ल हेर्नुहोस् है, श्रीमानलाई घर ज्वाइँ राखेको रहेछ।
घर नै राखेको अँ।
घर ज्वाइँ राखेकाले त दुःख पाउँछ भन्छ नि त।
दुःख पायो नि, ऊ उतै उतै हिँडिरहनु भयो क्या, म आउन सुरु त यतै।
उहाँ पण्डित हुनुहुन्थ्यो?
नै, पण्डित होइन, यस्तै वैष्णव।
वैष्णव त हुनुहुन्थ्यो, तर काम चाहिँ के गर्नुहुन्थ्यो?
काम त सबै गर्ने, डोका सोका बुन्ने, पढ्ने, अनि सरार सरार गर्ने गर्नुहुन्थ्यो।
अनि दीप टेलिभिजन हेर्नुहुन्छ आमा?
छोड्दै छोड्दिनस् भने हुन्थ्यो नि, कतिखेर नि छोडिदिनस् भनिदिए हुन्छ।
हो, सधैँ हेर्नुहुन्छ।
विज्ञापन आयो भने बन्द गरिदिने, नत्र भने।
विज्ञापन त खासै आउन्न त आमा ड्युटीमा त।
त्यही त।
दान द्याओ मात्रै भन्छ नि अझ।
त्यो त 50 रुपियाँ एका के अरे 50 रुपियाँ अनि 200 रुपियाँ भन्छ त, त्यो रिस उठ्छ र मलाई बन्द गरिदिन्छु अनि खोल्छु।
केमा आउँदो रहेछ त्यस्तो?
त्यो कुन्नि के को
त्यो डिसोमको आउँछ, डिसोमको यस्तो यस्तो नेटहरूको आउँछ होला। ए, त्यो चाहिँ मन पर्दैन आमालाई। कथा, प्रवचन, भजन, पाठ सबै मनपर्छ त भनेपछि तीर्थयात्रा सबै गर्नुभयो दीप टिभीको माध्यमबाट?
सबै। तीर्थयात्रा त अब
टिभीको माध्यमबाट के?
टिभीको माध्यमबाट जम्मै सबै हरिद्वारका ती 1000 पनि भए, अब अहिलेका ती जम्मै भए भए, सबै भए।
चारधाम पनि भए। भनेपछि हामीलाई
द्वारिका किन नगएको भन्ने कुरा मेरो।
द्वारिका जाने हो आमा, जाने हो, जाने हो। आमालाई द्वारिका पनि लान्छौँ दीप टिभीको माध्यमबाट।
कहिले लाने हो, अब जाने हो कि म पहिल्यै भन्नु जस्तो द्वारिका अब लान बाँकी छ, बाँकी छ।
देखाउँछु मैले अब लाने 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 आमा, रामेश्वरम र द्वारिका बाँकी छ, लाने हो।
लाने।
अनि आमा बच्चा बच्ची?
बच्चा बच्ची तिनवटा छोरा तिनटी बुहारी, छोरी दुईटी पाएको दुइटै गए।
बुढा भएर गए।
चुडा चारवटा छोरा हुन्, एउटा छोरो र एउटा दुईटा छोरी गए, तिनवटा छोरा छन्, तिनवटा छोरा तिनटी बुहारी।
छोराछोरीको मृत्युमा त एकदम पीडा हुन्छ होला आमा।
अनि छोरी
त्यस्तो छोराछोरी जाँदाखेरि त
पहिल्यै गएका हुन्। अहिले छोरी साह्रै नराम्रोसी गई, स्कुलमा पढाउँती बरा, त्यो 94 वर्षमा के अरे 54 वर्षमा गई।
के भएर?
अहिले अब खुन बढी जाने त्यही भएर त्यसो भएर गई, स्कुल एउटा गई।
जीवनमा सबभन्दा बढी पीडा भनेको छोराछोरीको मृत्युमा हुन्छ अरे कि, त्यस्तो कहिले पनि देख्न नपऱ्यो हुन्थ्यो कसैलाई।
त्यही मलाई प्रेसर हुन्न थियो, त्यो छोरी गएपछि प्रेसर भयो।
त्यही त नि, त्यस्तो देख्न कसैलाई पनि नपरोस् भगवान्।
के
अब यति अब 90 वर्ष पुग्न थाल्नुभयो हजुर पनि।
90 वर्ष पुग्न थालेँ अब।
अनि छोराहरू कहाँ कहाँ छन् नि आमा?
छोराहरू अब दुईवटा नेपालगञ्ज छन्, एउटा 13 वर्ष हरिद्वार पठाएकी।
अनि हजुर ल्याउने उहाँ चाहिँ को हो?
यो ठुली बुहारी हो।
एहे, कति माया मान्ने बुहारी, ट्याक्कै पाउमा बसेर हेर्नु त कति कति माया माने हो। के नाम हो हजुरको?
लक्ष्मी लम्साल।
लक्ष्मी लम्साल, नाम पनि लक्ष्मी रहेछ। साँच्चै माया गर्नुहुन्छ जस्तो छ।
दुईटाले यसरी घिसारेर ल्याएछन्, नत्र यहाँ बल्ल बल्ल मर्न लाग्यो त्यहाँ पुग्दाखेरि। यहाँ अब त मैले आमासम्म बनाएको
अघि मलाई माया माने जसरी फेरि माया मान्नुहोस् त आमा एकपटक।
यसै गरेर बस्दा आउँदैन क्या।
सिधै आएर यसरी न्याक्नु भयो आमाले, माया गरे हो कि पिट्यायो थाहा भएन मलाई। एकदम एकदमसँग आमाको स्नेह अद्भुत छ, अद्भुत प्रेम छ आमा,
आमा भनेको आमै हो क्या त, आमा भनेको आमै हो।
अद्भुत प्रेम छ आमाको।
फेरि यतिको अद्भुत आमा भेटिँदैन, अद्भुत।
अब भेटिन्न।
13 वर्षको यत्रो मुठी जत्रो छोरो हरिद्वार पठाएको संस्कृत पढ्न।
होइन गोविन्दजी, अद्भुतै आमा।
पछि म त अत्याल आमा भन्यो, अनि लिन जान्छु भनेर अर्को एउटा मान्छे लिएर गएँ।
आमा कति वर्ष, कति वर्ष हुनुभयो आमा?
गएको त अब मलाई उसको देवीको मन्दिरमा सेवा गर्न लगाइदिए, म त जान्न आमा भनेर वहीँ बस्यो। त्यहाँबाट बसेर अनि मेरठ गएर शास्त्री पास भएर आयो यसको बुढो।
ए
अनि त्यहाँबाट गएर उहाँ के अरे कालीकोट गएर ल मलाई एउटा काम खोजिदेऊ न दाइ भनेर एउटासित भनेर हिँड्न त जाम पाइयो भने लगाइदिउँला भनेर एउटा लिएर गयो। अहिले 35 वर्ष भयो कालीकोटै छ, पढाउँछ।
ए ओ श्रीमान सम्झेर रोए जस्तो छ उहाँ। श्रीमान एकतिर, श्रीमान एकतिर। हेर्नुहोस् लक्ष्मी बुहारीलाई हेर्नुहोस् न आमा, यति माया मान्ने आमा हुनुहुन्छ सासु आमा, किन रुन पर्यो? नपर्दैन आमा।
यो ढिकीले कुटेको पहिलाका जमाना
आमाको औँला हेर्नुहोस्, त्यो औँला केपी बाको पनि यस्तै छ औँला,
औँला, यो ढिकीले कुटेको हेरी यहाँ आँसीले काटेर यो चुँडिएर यता झुन्डियो थियो, यता पाउडर हालेको, यो पाउडरले यता निहुरन दिँदैन, यसले बाती काट्न नि हुँदैन र किनेर बाल्छु।
ढिकीले कुट्या हो। ए खुट्टा पनि हेर्न मन लाग्यो आमाको त, खुट्टा पनि अचम्मको छ। त्यो के हो आमा?
यो अपरेसन गरेको, अपरेसनको त्यो पाइप, खुनको पाइप बिग्रेर अनि त्यहाँबाट त्यता खुन भरिन्छ, यतातिर दुखेर रातभरि सुत्न पाउन्न, यहीँ टनक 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 टनक।
यस्तो हुँदाखेरि पनि मलाई भेट्न आउनु भएको छ आमा, के भनौँ मैले।
भेट्न मन लागेपछि क्यारम भनेको क्या, कहिले भेट्ने होला, कहाँ भेट्ने होला, मान्छे कहाँ पुग्छ कहाँ पुग्छ भनेर अहिले पनि भेट हुन्छ तै पनि भनेर।
आमालाई धेरै धेरै धन्यवाद छ आमा।
साह्रै माया गर्नुभएको छ, यसरी स्नेह गर्नुभएको छ। यही स्नेह, यो मायाले हामीलाई शक्ति ऊर्जा प्राप्त भइरहेछ। आशीर्वाद सधैँ दिनु होला हामीलाई।
दिएको दिएै छु, दिएको दिएै छु, दिएको दिएै छु। मेरो त मेरो कान्छो छोरो यही हो सबै।
आशीर्वाद दिनुहोस् भनेको।
यो माइलो छोरो।
आमालाई आशीर्वाद दिनुहोस् भनेको लुस्नुहुन्छ आमाले।
हँ?